तेल भन्छ नि, जैतुनको तेल। अनि त्यो चाहिँ त्यो मुनाले चाहिँ के जनाउँछ भन्दाखेरि फल फल्छ है, अबको सिजन चाहिँ फल फल्ने सिजन हो है भनेर चाहिँ त्यो मुनाले देखाउँछ। अनि टेबल भन्ने बित्तिकै यो टेबल वरिपरि जता हजुरबा, बुबा, हजुरआमा, अब छोराछोरी बस्दाखेरि कति आनन्द आउँछ है। खाना पनि एकैचोटि खानु रे के। कतिवटा घरमा चाहिँ पहिला बाजेले खान्छ, त्यसपछि बाजे कोठा जान्छ, त्यसपछि बाउ आउँछ अनि बाउले खान्छ, आफ्नो कोठा जान्छ, अनि छोराछोरी आउँछ, खान्छ, कोठा जान्छ, त्यो कसैको भेट हुँदैन। अनि भाँडाको थोप्रो तेल लाग्छ, आमाकै टाउकोमा पर्छ कतिवटा घरमा चाहिँ। तर हाम्रो घरमा त्यो छैन। हाम्रो चाहिँ खाना खान्छौँ तर छोराले भाँडा माझ्छ, आमाले माझ्दैन। यो चाहिँ 100% हो। हजुर चित्त नदुखाउनु होला। हाम्रो चाहिँ त्यो छ कि बानी गराएको कि छोरालाई गर्छ नै, मैले गर्नुपर्छ। अनि कतिवटा घरमा चाहिँ छोरीलाई मात्र डराउँछ, छोरीलाई मात्र डराउनु हुँदैन, अनि बुहारीलाई मात्र डराउने चलाउनु हुन्छ। नगर्नुहोस्, म चाहिँ त्यसको विरोधी हो फेरि ठ्याक्कै, किन म आफै काम गर्छु नि त। अब म त अब केही समयपछि त ससुरा बन्छु, ससुरा बन्यो भने ठुलो मान्छे भएर मैले चिया नपकाउनु त होइन। कतिचोटि म आफै चिया पकाएर मेरो श्रीमतीलाई, मेरो छोरालाई दिन्छु है। भोलि आएर म मेरो बुहारीलाई पनि दिन्छु है, किनभने पाहुना आउँदाखेरि पाहुनालाई पनि दिन्छु। यसरी चाहिँ हामीले सत्कार गर्न सिकायौँ भने हाम्रो परिवारबाट नै परमेश्वरको आशिष चाहिँ त्यो झल्किन्छ। यहाँ टेबल भन्ने बित्तिकै बुझ्नुभयो नि, टेबल यहाँ बिचमा हाम्रो टेबल छ अहिले। यति वरिपरि कति धेरै मान्छे, कति आनन्दको कुरा छ है। यो टेबल भनेको यो वरिपरि भनेको यही टेबल हो है, अरू कुनै व्याख्या गर्नु पर्दैन। दाख भन्ने बित्तिकै के हो त? दाख भन्ने बित्तिकै अङ्गुरको झुप्पा के, कति राम्रो हुन्छ नि, कति लहरा गएको हुन्छ नि। अनि त्यो लहरामा चाहिँ बिना सपोर्ट चाहिँ फेरि त्यो फल फल्दैन। अनि यो बच्चाहरू हुर्काउने बेलामा चाहिँ सपोर्ट चाहिन्छ, बिना सपोर्ट चाहिँ यो बच्चाहरू राम्रोसँग हुर्किन सक्दैन। त्यसै कारणले परमेश्वरले दिनुभएको हरेक वचन चाहिँ एकदमै गम्भीर हुन्छ र त्यसलाई गम्भीरतापूर्वक लिनैपर्छ। अब जैतुन भने बुझ्नुभयो होला, त्यो पनि फलै हो, तेल दिने फल। दाख भने बुझ्नुभयो होला, कस्तो हुनेछ त? तिम्री पत्नी, अब श्रीमतीको कुरा छ। जब यो दुईटा पद श्रीमानहरूले पालना गर्छन् अनि श्रीमती कस्तो हुन्छन् रे? फलवन्त, एकदम आशिषित हुन्छन्, खुसी हुन्छन्, रमाउँछिन्। अब नानीहरू चाहिँ छोराछोरी तिम्रो टेबलको वरिपरि जैतुनका मुनाहरू जस्तै हुनेछन्। आशा कुरा, भोलिको लागि आशा। अनि 4मा छ, यसरी परमेश्वरको भय मान्ने मानिस आशिषित हुनेछ, हुनेछ भनेको छ। यो दुईटा कुरा माथि मानिसकेपछि अनि मानिस चाहिँ के हुनेछ त? आशिषित हुनेछ। अनि पाँचौँमा, परमप्रभुले तिम्रो जीवनभरि सियोनबाट तिमीलाई आशीर्वाद देऊन्, तिमीले यरूशलेमको समृद्धि देख्न पाओस्। समृद्धि भनेको के त? सुख, सुख चाहिँ धन देख्न पाओस्। 6मा, र तिमीले तिम्रा नाति पनातिलाई देख्न पाऊ, इजरायलमा शान्ति आओस्। अब नाति, हजुर त नाति हो नि होइन, नाति खुसी हुनुहुन्न? खुसी हुनुहुन्छ हो। यो परमेश्वरले धेरै वर्ष पहिला नै कल्पना गरिसक्नु भएको छ तपाईँ र मेरो जीवनमा। त्यसलाई नै अब सरले भन्नुभएको, हामीले दाबी गरेर माग्यौँ, दाबी गरेर माग्यौँ, पायौँ। अनि मैले जहिले पनि भन्छु, तपाईँहरूको प्रार्थनाको उत्तर आएन भने त्यो प्रार्थना सुनाइएको छैन। तपाईँको प्रार्थनाको उत्तर आउनै पर्छ, हुनैपर्छ। अनि हाम्रो मण्डली भवन बनाउनको लागि जग्गा थिएन हामीसँग, पैसा पनि थिएन। अनि प्रार्थना गरेँ। अनि मैले प्रश्न गर्थेँ पास्टरलाई, मेरो पास्टरलाई, खोइ त अङ्कल, अब पास्टर अङ्कलै भन्छ, अब अङ्कल सानैदेखि अङ्कल भन्नु बानी है, अब उनीहरू 60 वर्ष हुनुहुन्छ तर पनि सबैजनाको अङ्कल। अनि अस्ति यो